सब्स्क्राइब गर्नुहोस् सिएन वर्ल्ड च्यानललाई अनि नयाँ भिडियो जानकारीको लागि बेल आइकनलाई क्लिक गर्नुहोला।
यो दाललाई मैले रेडी पारेर अहिले चाहिँ यत्तिकै ठिक्क पारेर राख्छु है। अहिलेलाई चाहिँ दाल ठिक्क पारेर राख्छु। अब चाहिँ म भात बनाउनुतिर जाँदैछु। दाल र भात ठिक्क पारिहालेँ। अब म तरकारीको लागि बन्दोबस्त गर्न जाँदैछु। अनि तरकारीको लागि म चरेला टिप्न जान्छु। मसँगै हिँड्नुहोस् तपाईँहरू पनि चरेला टिप्न। घाममा भैँसी बाँध्नको लागि यहाँ ठिकठाक पार्दै हुनुहुन्छ पुसैले। म चाहिँ खासमा यो चरेला टिप्न आएको। बिहानै टिपेर लगिसकेको थिएँ मैले है, तल तलको त माथि माथि छ अब। अनि यो हाम्रो यो छानामाथि चाहिँ पुगेर ठुल्ठुलो चरेला टिप्न मिल्छ होइन, त्यसको लागि चाहिँ यहाँबाट वहाँबाट जान पर्ने रहेछ। म अहिलेसम्म गएको छैन। म यो घाँसै घाँसको बाटो हुँदै चरेला टिप्न जान्छु। हजुरहरूलाई यो मेरो गोठको बिहा गरेसम्म अझसम्म आएको थिएन, बल्ल आउँदैछु। परालै पराल छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो ठुलो ठुलो यो डोकोहरू छ। अनि यहाँबाट गएर टिप्ने हो। म त अझसम्म आएको थिएन यहाँ। म जाँदैछु है यताबाट गएर। आया मेरो खुट्टा अट्क्यो, परालमा मेरो खुट्टा अट्केको कस्तो। बिहे गरेपछि बल्ल यो के भन्छ अरे गोठको आँटीमा चढेको म त। अब चरेला टिप्छु म। हेर्न सक्नुहुन्छ चरेला। चरेला म थाललाई चाहिँ यहाँ राख्छु होइन। यहाँ भिडियो खिच्नलाई त एउटा मान्छे हुनुपर्ने क्या, एउटा एक्स्ट्रा मान्छे। हेर्नु चरेला कति धारिलो छ है यसको काँडा। अहिले चाहिँ कलिलो भएर बरु नरमै छ। अब अलि पछि छिप्यो भने त यो त पोप्ने हुन्छ हातमा त बेसकेरी। अन्त यहाँ कति ठुल्ठुलो, मैले बिहान अलि सानो सानो टिपेर लगेको थिएँ तल तलबाट। मलाई यो बाटो थाहा थिएन खासमा भन्नुपर्दा, बिहान फुपूले भनेर बल्ल थाहा पाएको। अनि आया यो त छिपेको रहेछ कति पोलो कोपो आठो होइन। यहाँ पनि छ यस्तो ठुलो ठुलो। ए यहाँ अड्डे हो। यता पछाडि चाहिँ छाना छ, ढुङ्गाको छाना। घाम पनि उता अस्ताउन लागेको छ। अनि सिधै घाम चाहिँ मेरो मुखमा परेको छ। ठुलो ठुलो चरेला। अबि बिचरा यो त सबै पो आयो त। क्यामेरा एकातिर, मान्छे एकातिर, चरेला एकातिर। खै यो चरेला आउँदै आउन्न यसको बाजे। यति भयो नि हुन्थ्यो, तर अलि आएको बेलामा चाहिँ म धेरै नै लग्छु। यहाँ मेरो आँखा अगाडि रहेछ, मैले फेरि नदेखेको। ल है साथीहरू, मेरो त यहाँ क्यामेराको ब्याट्री डेड हुन लागिसकेको छ। दुईवटा मात्र ब्याट्री देखाएको छ, यो दुईवटा भयो भने त उत्तिर सकिन्छ। थालको मुनि यत्रो ठुलो रहेछ, नजिकै नजिकै थुप्रै रहेछ त। मैले टाढा टाढा हेर्ने, मेरो आँखा अगाडि नजिकै नाक मुनि यति ठुल्ठुलो रहेछ, देख्दै नदेखेको। यो चरेलाई एकछिन यहाँ राख्नु पऱ्यो। ल ल ल ल ल ल ल हेर काम बढेको। ल है साथीहरू, म चाहिँ फर्केको। अया उही यत्रो ठुल्ठुलो रहेछ हेर्नु त फुपू, उहाँ माथिबाट लिएर आएको।
हो माथिबाट अका माथि ठोके।
कतिचोटि खस्दो रहेछ खस्नु पनि। ल अब म चाहिँ किचनमा पनि छिरेको। अब चाहिँ म योलाई तरकारी बनाउँछु। अनि मेरो क्यामेरामा चाहिँ ब्याट्री अलिक सकेको अवस्था छ, एकछिन चार्ज गर्छु क्यामेराको ब्याट्रीलाई, अनि त्यसपछि खाना पाकेपछि बिच बिचमा भेट्दै गरौँला। यहाँनिर तरकारी पनि रेडी भइसक्यो। हेलो गाइस, आजको हाम्रो यो काम यो चाहिँ दाई हालेर तल धानहरू झरेको यो जुन हुन्छ नि त्यो हो। यहाँ रहेको धानहरूलाई हामी छुट्याउँछौँ।
हेलो।
उता उता यता यताबाट बढाएर उता यता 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 ल्याऊ है। उहीँ बाग्लुङ गएपछि हुन्छ है। ल यो रहेको पराल पनि केलाएर सके। यहाँ यसको भुस छ, यो चाहिँ गोठमा लगेर ओछ्याइदिने हो। अनि परालबाट चाहिँ यति धान निस्केको छ है। कसको फोन हो सैन्सा? गाउँमा अहिले यहाँ काम गर्ने हरेक चिजको लागि मास्क लाउनु परेको छ। अनि यहाँ कोरोनाको बेलामा फेरि अरू अरू अन्य झन् रुवाखोकी लाग्यो भने नि मान्छे डराउने बेला भएको छ अहिले त। झन् त्योहरूमा नलाइकन त काम गर्ने कुरै भएन। अब एकछिन खाजा खाएर है अब खानपिन बनाउनुतिर लागिन्छ। यो चाहिँ कुचो है गाइस, कुचोको अम्रिसो अम्रिसै अम्रिसो भन्छन् यसलाई, भन्ने रहेछन् भर फुपूले भन्नुभयो। यहाँबाट कुचो निस्किँदैछ है, अम्रिसो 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 अमरीश पुरी भने जस्तो भयो। अनि यो धानलाई चाहिँ मैले मजाले छाट्न त अब त्यत्रो भुस थियो नि त, भुसबाट यतिको यतिको गराएको छु मैले यो धानलाई चाहिँ। यस्तो चिजहरू हुन्छ नि यहाँ कसेरहरू, त्यो राम्रोसँग पुरै तरिकाले कम्प्लिटली चाहिँ क्लियर भएको छैन। यसलाई चाहिँ अब हामी फुर्सदको दिनहरूमा छाट्नेछौँ। अनि यहाँ चाहिँ फुपूले च्याउ सुकाउनु भएको छ, जङ्गली च्याउ। भैँसीले यो खाना त के गर्छ कुनि, तर भैँसीलाई चाहिँ यो पर्स्यौलाको काम गर्छ। यो चाहिँ भैँसीको लागि पानी,
एक बाल्टी खाएको तिनीहरूलाई पनि तिन खाएको चाहिँ
योसँग 3 बाल्टी रे।
सुकेको खाएको, अघि पराल पोक्सेर खाएको त्यो गरेर
ल हेर यो के गरेको मुखैभरि उ बनाए भुस। हँसाइस् तैँले। बाटोमा यस्तो कपी के गरिरहेको छ यस्तो लत्त स्वयंसेवक बनाएको चित्र एभ्रिल। यो कपीलाई ठिक ठाउँमा राख।
भनेको के हो र?
एभ्रिल भनेको गायककार हो। त्यतिखेर नै आइपुग्यो तँलाई। अनि गाइज मैले चाहिँ यहाँ तरकारी बनाउँदैछु आज, चरेला अनि आलुको तरकारी बनाउँदैछु है। अनि नुन हाल्ने बेला भएको छ। म चाहिँ यहाँ तरकारी बनाउँदै गर्दाखेरि स्वाइन दाईको लाइनमा बसिरहेको छु कि म चाहिँ बोल्न चाहिँ पाएन, अनि यतिकै अन्न छोडेर बसिरहेको यहाँ काम गर्दै। अनि आगोको छेउमा चाहिँ राम्रोसँग नेट पनि नटिप्ने। अनि आजकल त पुरानो साथीहरू सबै लाइभ बस्नु छोड्नुभयो, अनि नयाँ नयाँ साथीहरू उहाँ स्वाइन दाई पनि म लाइभ बस्दाखेरि भेटेको साथी हुनुहुन्छ नि त। अनि उहाँको लाइभमा चाहिँ उहाँले पनि धेरै हेल्प गर्नुभएको थियो मलाई होइन। मैले चाहिँ पाएको छैन अहिले पाएको बेलामा चाहिँ मैले चाहिँ उहाँको लाइभमा बसेर भए पनि होइन, अन रहेर पनि लेख्दा पनि लेखेको छैन कि म त्यस्तो अलि दिनभरि आज हामी दिनभरि बिजी भइयो। ठ्याक्कै मेरो मेसेज लेख्ने बेला अट्किने के अरे स्टक हुनुहुन्छ क्या, नेट राम्रोसँग नटेकेर। अब त्यही हो है साथीहरू, अहिले चाहिँ बिजी बिजी छु म चाहिँ गाउँमा आएको हुनाले। अब यो गरम मसला म हाल्न जाँदैछु। तपाईँहरूले खाना के के पकाउँदै हुनुहुन्छ? मैले चाहिँ अहिले दाल भात तरकारी हो, त्यही हो नर्मल नेपाली खाना। कहिले त हामी अमेरिका, कहिले त म त जापानमा, त्यसैले त भेटै नभएको भन्ने गीत गाइरहेछन् नानीले। This is के रे? अनि यो चाहिँ यस्तो मिठो हुन्छ कि यो बिना त खाना अनकम्प्लिट के, इन्कम्प्लिट हो कि अनकम्प्लिट त्यस्तो हुन्छ यो। यस्तो हुन्छ नि, हामीले चाहिँ डेली खान्छौँ एक एकवटा। यो चाहिँ रातो अकबरे खुर्सानी होइन, यसलाई चाहिँ राखिदिनुपर्छ। अनि यहाँ स्वाइन दाईको लाइफमा चाहिँ होइन सबै नयाँ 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 साथीहरू देख्छु है। साथीहरू भन्दा पनि नयाँ नयाँ युट्युबरहरू देख्छु, उहाँहरू त मेरो साथीहरू हुनुहुन्न। मैले चिनेको भनेको रिता गुरुङ हुनु रहेछ यहाँ, रिता दिदी है। अनि म चाहिँ मेरो यो भिडियोको, मेरो भ्लगको लास्ट अन्त्यतिर आइपुगेको छु। अहिले चाहिँ साँझ पर्न आँटेको छ है, यहाँबाट बाहिर देख्न सक्नुहुन्छ साँझ पर्न आँटेको छ। गाउँघरमा त अब छिटै खानपिन गर्ने अनि छिटै छिटै बेडमा जाने उस हुन्छ। त्यही भएर चाहिँ अब म यो भिडियोलाई यहीँ बन्द गर्दैछु। हजुरहरूलाई केही भन्न मन लागेको अनि केही सजेसनहरू केही दिन मन लागेमा दिन सक्नुहुन्छ। अनि नयाँ साथीहरू कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अहिले हराएछ कता भन्नु होला, अन भयो नि लेखिदिनु पऱ्यो होइन, एउटा स्टिकर पठाइदिन्छु। यहाँ लाइट हेर्नु न, आगोको रातो आगोको लाइट। अनि नयाँ साथीहरू कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि कनेक्टेड रहनुको लागि सब्सक्राइबसँगै आएको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। अनि यस्तै यस्तै नयाँ प्रस्तुतिको साथमा म फेरि आउनेछु। अहिलेको लागि चाहिँ म यति नै, आज यो भ्लगबाट म बिदा हुन्छु ल। Bye bye, see you all, take care.